हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, तिज आयो है। तिजको दर खानको लागि मैले आज तामाको अचारको रेसिपी लिएर आएको छु। तामालाई चाहिँ काटेर मैले यति कुलो उति कुलो भन्ने छैन, तामालाई काटेँ अनि नुन र बेसार मोलेर यसरी राखिदिएँ, छोडिदिएँ 2-3 घन्टा। अनि त्यसपछि हेर्नुहोस् अब निचोरेँ अनि यसबाट पानी सबै फालेँ के, सबै पानी फालेँ। नफालिकन त्यत्तिकै मोलेर राखे पनि हुन्छ। यत्रो पानी निस्क्यो। अनि मैले यो तामालाई अब यहाँ अचार मोल्दैछु। नुन स्वादअनुसार नुन अलरेडी पहिले पनि हालिसकेको छु अलिकति। त्यो नुन हालिसके पनि फेरि अलिकति थोरै, अब पानीमा अलिकति गयो नि त। अनि त्यसपछि मसला, तोरी, काँचो तोरी। अनि काँचो तोरी तामालाई त खास काँचो तोरी मात्रै हो, मसला नभए पनि हुन्छ, तर पनि मैले अलिकति मसला पनि एड गरेँ काँचो तोरी पछि। अनि डल्ले खुर्सानी, डल्ले र तामाको अचार। अनि मजाले मेथी फर्काएर डल्ले खुर्सानी झानले झानिदिएँ साथीहरू। अब यसलाई मजाले मोलेर डब्बामा राखेर राख्न गइरहेको छु है, होइन त। अनि हाम्रो चाहिँ पुरा पूर्वकालदेखि आइसकेको तिजमा चाहिँ तामा आलु बोडी तामाको तरकारी खाने धर्म भन्ने छ नि त चलन, त्यसैले मैले आज तामाको अचार बनाएँ। भिडियोलाई कस्तो मान्नुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जसले लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छ उहाँलाई मुरी मुरी धन्यवाद। अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। Thank you everyone, have a nice day. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै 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 धन्यवाद है। ल मैले बट्टामा पनि भरेर सकेँ क्या साथीहरू। अनि अब यसलाई बट्टामा भरेर कस्तो राम्रो बाटो। Thank you, bye bye, enjoy your day.